के ताल्दै ल कुकुर त भाग्यो। कुकुर त भागिरह भने त्यसले त्यसरी बोक्दाखेरि त होइन, माइला डरायो कुकुर पनि। ल दाजु धन्यवाद है, मुरी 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 धन्यवाद। के भएर आयो? ट्याक्कै क्यामेरा घुमाइदिएँ नि त मैले। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. Good morning सबजनालाई है, के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ, welcome back है। सो हामी चाहिँ भर्खरै उठ्यो होइन, भर्खरै उठेर मुखसुख पनि धोएको छैन, यो पनि भर्खरै उठेको छ। साले हिजो 2 बजीसम्म के गरेर बस्यो बस्यो भने हामी भिडियो हेर्दा यताउता भिडियो एडिट गर्दा होइन, यो चाहिँ साले के भन्छ रातभरि नै गेम खेलेर बस्ने हो, तर म चाहिँ त्यस्तो होइन। म चाहिँ अलिकति भिडियो हेर्दै अनि बसिरहेको थियो। 2 बजेको नै थाहा भएन, अहिले चाहिँ हामी 8:30 बजे उठेछ। ओ my God, मुख पनि धोएको छैन हेर, कस्तो अनफ्रेस भइरहेछ भने मलाई चाहिँ। अनि तँलाई कस्तो भइरहेछ भन त? Oh my God. त्यही गाइस, अनि भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने ट्याक्टर ल्याएर सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई अन्त्यसम्म हेर्नु एकदम बब्बाल हुनेवाला छ होइन, कहाँदेखि कहाँ यताउता घुम्ने प्रोग्राम छ आज मेरो चाहिँ है। त्योभन्दा अगाडि चाहिँ पहिला रुमहरू अलिकति सफा गर्नु छ, योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ मैले हजुरहरूलाई। अनि यहाँ त भाँडाहरू पनि माझेको छैन, देख्न सक्नुहुन्छ हिजो खाना खाएको है। तर रुम चाहिँ अलिकति यस्तै हो हाम्रो, के भन्नु अब, ल यस्तै हो। टक्क लगाएर अब भिडियोलाई अगाडि बढाउँदै जाउँ है, अनि अन्तिमसम्म हेर्नु होला आजको भ्लगलाई। साले मुख नधोएर के के भइरहेछ मलाई यहाँ अनप्रेस, मलाई रिङ्गट लागिरहेको छ कि, भर्खरै उठेको नि त, उठ्ने बित्तिकै मैले भ्लग बनाइदिएको, मुख पनि धोएको छैन यार। अब 8:30 भयो, अब यताउता कामतिर पनि लाग्नु पऱ्यो। अब तिमी के हो, काममा जाने होइन? नजाने? उसको उतै जानुपर्ने छ, अर्को नै काम छ उसको फेरि, त्यो के अरे बाइक सम्बन्धी उसको योभन्दा अगाडिको भ्लग मैले देखाएको थिएँ अलिअलि, त्यही हो, उसको बाइक सम्बन्धी काममा जानुपर्छ त्यो। अनि म चाहिँ वर्कआउट गर्नुपर्ने अहिले, अलिकति एकछिन गर्छु, आधा घन्टा जति गर्छु वर्कआउट, त्यसपछि रुमसुम सफा गर्ने प्रोग्राम गर्नुपर्ने छ। अनि पानी पनि छैन यार, ओए पानी लिन जाने होइन, पानी यहाँ आउँछ, आइरहेछ, थाहा पनि थिएन थाहा त्यो केटीहरू रहेछ नत्र उता ढुङ्गे धारा जान्थ्यो हामी पानी लिनको लागि चाहिँ हिजो अस्तिसम्म। यतै आउँछ अरे पानी, सायद यतै थाप्छु होला अब। पहिला पानी थाप्नु पऱ्यो नि त, खानाको लागि छैन। ल केटा हो, अब चाहिँ हामी पानी लिनको लागि जाँदैछु तलतिर ढुङ्गे धारा भन्ने ठाउँमा है। हिजो अस्ति पनि त्यहीँ गएको थियो हामी पानी लिनको लागि, यतातिर आउँथ्यो अरे तर आएन आज, मतलब आएको अघि बिहान हामीले चाहिँ थाप्न पाएन, अरू केटाहरूले थापेछ। केही छैन, अब चाहिँ हामी दुईजना टक्क लगाएर गाग्री जाग्री बोकेर चाहिँ पानी थाप्नको लागि हिँड्दैछु। यो पनि छ यता पछाडि टक्क लगाएर हामी दुईजना अब बाटै बाटो हिँड्नु पऱ्यो। अनि आएर चाहिँ अब त्यही हो, देख्यो, त्यही हो। अब आएर चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। अनि दाल दाल पनि किन्नु पऱ्यो होइन, दाल दाल कता कता?
पानी त्यहाँ घरमा राखेर होइन।
ल ठिक छ। अहिलेसम्म मुख पनि धोएको छैन यार, 10 बज्न आँटिसक्यो। साले भिडियो अपलोड गर्ने भनेर कति कोसिस गरिरहेको थिएँ, तर मेरो मिलेन, खै के बिग्रियो के बिग्रियो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर अपलोड गर्न मिलेन। अब उतै गएर भेट्दैन एकछिन है। ल फाइनली ढुङ्गे धारा पनि आइपुग्यो, पानी थापिरहेको छु अहिले चाहिँ होइन, पानी चाहिँ आइरहेको छ बबाल। अनि छानिरहेको थियो पानी, हिजो अस्ति चाहिँ पानी परेर चाहिँ अलिकति पानी फोहोर भएर चाहिँ, त्यही भएर मैले चाहिँ छानेँ पानीलाई चाहिँ। अनि यहाँ अर्को गाग्री पनि छ, दुईवटा गाग्री ल्याएको थियो हामी दुईजनाले चाहिँ एउटा एउटा बोक्नको लागि होइन। अनि अब ट्याक्क लगाएर पानी थापिदिउँ, त्यसपछि गएर अब खानासाना पनि बनाउनु पर्छ। रन्डी छोरा 10 बजिसकेछ मासले। आज ढिलो भयो नि त, अलिक उठेको पनि ढिलो भयो। साले सुतेको हिजो कति 2 बजे त सुतेको थियो, अनि कहाँ ढिलो हुँदैन त उठ्नको लागि, उठ्नै सक्दैन नि त होइन, त्यही भएर चाहिँ अलिक ढिलो भयो। ठिक छ, अब पानी सानी थापेर मुख सुख धोएर चाहिँ हामी जानुपर्ने हुन्छ उता। लक्कडा हो, अहिले चाहिँ हामीले पानी ल्याइसक्यो है, तर ओभर गाह्रो भइरहेको छ साले, हात दुख्यो कि।
उयो पुरै छिर्छ नि त यो गाग्रीभित्र त हात होइन, पुरै छिर्छ, त्यही भएर बोक्न पनि गाह्रो भइरहेछ। गरौँ त्यति छैन, त्यो हात पोलेर चाहिँ दुखिनु चाहिँ लास्टै गाह्रो भयो क्या मा। यो यसको पारो यसको यसरी बोकिरहेको छ यसले, तर म चाहिँ टक्क लगाएर यसरी बोकिरहेको छैन, ओभरै हात दुख्छ कि। के भयो, के अँ हो रहेछ।
यसरी के
मैले चाहिँ कसरी बोक्नु त्यसरी यार, के ताल्दै ल कुकुर त भाग्यो। कुकुर त भागिरह भने त्यसले त्यसरी बोक्दाखेरि त होइन, माइला डरायो कुकुर पनि। तर एउटा कुरो के, यो यस्तो ठुलो यति धेरै घरहरू छ होइन, तर यहाँ कोही कसैको आवाज पनि सुन्दैन कि मान्छेहरूको के। ओ my God, ल माइला चलो चलो। ओ my God, यस्तो गाह्रो भइरहेछ, क्यामेरा समात्न पनि गाह्रो के। ल खोल्दे, त्यो चाहिँ पिसाब च्याप्यो भनेर दौडिँदैछ माइला। अब मैले राख्नु पऱ्यो भित्र। ओ my God, ए जाए खोल। ल पहिला बल्ल बल्ल रुम पनि आइपुग्यो। अनि अब चाहिँ यहाँ भाँडाहरू पनि धुनु छ, यता यता देख्न सक्नुहुन्छ अलिअलि छ भाँडाहरू। हिजो खाना खाएको होइन, हिजो त अब पानी थिएन, त्यही भएर हामीले पखाल्नै पाएन, त्यही भएर अब अहिले एकछिनमा पखाल्छु। सो पहिले चाहिँ हामी उता पसल जान आँटेको, दाल साल के के किन होइन। ल गइदियो। ल फाइनली हामीले चाहिँ के भन्छ त्यसलाई, सबै सामान अब सबैभन्दा नि दाल एउटा किन्न गएको थियो, त्यो ल्याइसक्यो होइन। अब चाहिँ फास्ट फास्ट खानासाना पकाएर खानुपर्ने हुन्छ, यहाँ केही सामान पनि मिलाएको छैन। सो अहिले चाहिँ म भिडियो बनाउनु पाउँदिनँ, अहिले एकछिनमा मात्र बनाउँछु होइन। सो अहिले चाहिँ यति गरिदिउँ, अब काम फास्ट फास्ट गर्नु पऱ्यो नि त होइन।
चुप आमा, चुप आमा भाइ है के हो
फाइनली गाइज हामीले खानासाना पनि खाइसक्यौँ। ल ठिक छ, देखिँदैन, फोहोर देखिँदैन। यो कट्टु लाउने भनेर आएको रहेछ, यो फोहोर छ कि छैन भनेर सोधिरहेको छ। छैन, सफाइ छ।
कसैको ज्यान
आरे भाइ आरे अरे छैन छैन। ल अब हामी फेरि यसको कामतर्फ जान आँटेको होइन, हिजोकै काम हो। सो अब त्यसपछि चाहिँ हामी उतातिर जान्छ होला नुहाउनको लागि।
सेकिदिन ल
नुहाउनको पनि कति भइसक्यो साले, यति च्याप यसरी हात राख्दा पनि यहाँ चाहिँ हुँदैन, यहाँ त मुख धुन्छ नि त, यहाँ चाहिँ के च्याप च्याप भइरहेको छ भने लुगाहरू पनि च्याप च्याप, अब ओभरै च्याप च्याप भइरहेछ। अब चाहिँ हामी निस्किन आँटेको। ओइ त्यो एकचोटि बन्द गर अब तिम्रो काम।
कुन यो यो काम गराइहाल्छ नि, यतिकै सक्नु
सबै एकचोटि हो भने ठिक के भन्छ, मुसा आउँदैन मुसा।
आउँदैन यहाँ। पहिलाको मुसा चाहिँ आउँछ, अहिले आउँदैन।
ल ठिक छ नि त। भाँडासाँडा पनि धोएको छैन हामीसँग अहिले धेरै पनि टाइम छैन, त्यही भएर चाहिँ हामी निस्किन आँटेको टक्क लगाएर अब है। हो यस्तै टाइम हो कि साले मैले कहिले नै भिडियो बनाउन पाउँदैन, किनभने अब गाडीमा हिँडिरहेको हुन्छ होइन, अनि जतिखेर नै गीत खोलिन्छ यार, गीत खोल्दाखेरि झन् त्यस्तोमा भिडियो बनाउनु हुँदैन भन्छ। अब बन्द गरेर कसरी भन्नु मैले गाडीमा होइन, त्यही भएर यस्तै हो, कहिले नै गाडीतिर हिँड्दाखेरि मैले भिडियो बनाउन पाउँदिनँ। टक्क हो, अहिले चाहिँ हामी यता टाखेलमा आएको छौँ होइन नुहाउनको लागि, जस्ट हामी दुईजना, अनि उसको काम चाहिँ उता तलतिर थियो। फाइनली सकाएर आइसक्यौँ। अब चाहिँ नुहाएर टक्क लगाएर फेरि डान्स क्लासतिर जानुपर्ने हुन्छ हामी दुईजना चाहिँ। सबभन्दा अगाडि चाहिँ नुहाइदिउँ, फ्रेस भइदिउँ, कति दिन भइसक्यो नि त राम्रोसँग अब फ्रेस नभएको, त्यही भएर चाहिँ अब नुहाउनु पर्ने हुन्छ। अनि फ्रेस सेस भएर अब निक्लिने हो। सो जस्ट अब पहिला म नुहाउँछु, त्यसपछि यो नुहाउँछु होइन, फुल फुल नुहाउने होइन। ल ठिक छ। गर्मी नि ओभर छ नि त, ओभरै गर्मी। ओ my God, hot. ल केटा हो, अब तयार हुनु पऱ्यो नि त, अर्को काम पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ ट्याकटुक लगाएर नुहाएर कुदिने हो। के भएर आयो? फुकालिदिन्छ यसले। ट्याक्कै क्यामेरा घुमाइदिएँ नि त मैले। अब ठिक छ, अब पहिला पहिला नुहाइदिउँ, त्यसपछि मोबाइल पनि चार्ज गर्नु एकछिन है, चार्ज गरेर राखिदिन्छु यतातिर। छ ल बत्ती छ, ल टकटुक। ल अहिले चाहिँ हामी नुहाएर सकिसक्यौँ गाइज है। टक्क फ्रेस भयो नि त, अब चाहिँ एकदम अलिकति फ्रेस, जिउ पनि हलुको, नत्र अरू बेला त होइन पुरै के भन्छ त्यसलाई मैलाले के कति गरमको हिँड्न गाह्रो जस्तो भइरहेको थियो। अहिले चाहिँ ट्याक्कै आनन्दै भयो कि यार होइन। चिसो पानी नुहाएको, चिसो तातो दुवै आउँछ, कुनले नुहाउने होइन, तर हामी चाहिँ चिसोले नुहाएको। यो भाइ चाहिँ तातो नुहाइरहेको थियो, यस्तो गर्मी पनि तातो पानीले नुहाइरहेको थियो, तर म चाहिँ ट्याक्क चिसो पानीले नुहाएर फ्रेस भयो। र अब चाहिँ हामी जान आँटेको तलतिर फेरि। खोइ टाइमै यार, घडी नि यतातिर रहेछ। ल 4:40 गएछ, अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ।
ढिलो नगरिकन मैले मेरो पावर ब्याङ्क चाहिँ यता चार्ज गरेर राखेको थियो, हुन त भएछ। ल ठिक छ, अब लुगो सुगो लगाइदिउँ होइन, अनि जानुपर्ने हुन्छ गाइज। अब फाइनली अहिले चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ उता तलतिर गइदिने हो होइन। अब त्यही हो, अब डाइरेक्ट उता रुमतर्फ जान्छौँ।
ए ल ल, म सोध्छु, सोधेपछि अनि अर्को गर्छु नि त।
अनि त्यसपछि हामी अब डान्स क्लासमा पनि जानुपर्छ टक्क लगाएर है।
ल ल ल ल ल।
ल केटा, फाइनली हामी चाहिँ पठाउ बुक गरेर चाहिँ हामी तिनजना जाँदैछौँ है। अब अनि भान्जालाई पनि बोलाएको थिएँ मैले, त्यो चाहिँ आउँदैछ। सो अब हामी चाहिँ डाइरेक्ट डान्स क्लासतर्फ जानुपर्ने हुन्छ, हो कि होइन?
Yeah, of course.
त्यही हो, अब डान्स क्लास गएर अनि आजको दिनबाट यतिकै गइहाल्यो होइन। ठिकै छ, अब उतैतिर गएर भेट्दियौँ हामी। अब यो बाटोतिर धेरै नबनाइदिउँ होइन। ल फाइनली हामी आइपुग्यौँ। ल दाजु धन्यवाद है, मुरी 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 धन्यवाद। अब चाहिँ यतै हो डान्स क्लास, यताभित्र छ हाम्रो डान्स क्लास चाहिँ। अनि अब भित्र गएर चाहिँ अब डान्स सान्स सिक्नु पऱ्यो होइन त। अब आइसक्यो नि त, आइसक्यो, त्यही भएर सिक्नु पऱ्यो डान्स। आइपुग्यो हामी फाइनली। अब डान्स सान्स सिक्छौँ होइन। अब यहाँभित्र त अब भिडियो बनाउन मिल्दैन, मतलब
प्र्याक्टिस पनि जानु भइरहन्छ।
बनाउँदैन है, किनभने त्यहाँभित्र पुरै गीत खोलेर आउँछ। हिजो नै भनेको थिएँ अर्को भिडियोमा,
कपडा खान्छ कि
कपिराइट हुन्छ। अब भेटौँ न सकेर।
ढिलो भयो।
अहिले चाहिँ हामी फाइनली डान्स क्लासबाट नै फर्किसक्यौँ है। अब चाहिँ रुमतर्फ जाँदैछु। के हेर यो भाइ, जतिखेर नि यस्तै हो। ल केही छैन, अब चाहिँ हामी डाइरेक्ट रुम जान्छौँ है। रुम गएर चाहिँ अनि के भन्छ त्यसलाई, अब त्यही त हो नि हाम्रो नेचुरल प्रोसेस भनेको चाहिँ खाना बनाउने हो होइन। अब पहिला त्योभन्दा अगाडि चाहिँ पानी लिन आउनु पऱ्यो, पानी लिन आउनु पऱ्यो भाइ, पानी लिन।
त्योभन्दा अगाडि चाहिँ के भाइ, के
भाँडासाँडा केही माझेको थिएन अघि दिउँसो खाएको हामी दुईजनाले। सो त्यही हो, अब भाँडासाँडा माझ्छौँ होइन, त्यसपछि खानासाना खाएर डाइरेक्ट सुतिने हो।
बिहान बिहान
सो आजको भिडियोलाई चाहिँ यतातिर व्यवस्था गरिदिउँ भनेर सोच्यो मैले चाहिँ है।
कस्तो हावा आइदियो के, कस्तो हावा पऱ्यो,
अब पानी नि पर्न आँटिरहेको छ, हावा चाहिँ ओभर बवाल आइरहेको छ है।
कस्तो हावा के
अघि डान्स क्लासमा अब ओभर जाडो भइरहेको थियो नि त, ए जाडो फेरि गर्मी भइरहेको थियो नि त, अहिले चाहिँ वाह बब्बाल शीतल भइरहेछ। So thanks for watching this video है गाइज। हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ।
यता
आजको भ्लग यतितिर व्यवस्था हुन्छ। अनि सुभाष भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ट्याकट्युक लगाएर सब्सक्राइब गरिदिनु होला गाइज। अनि भिडियो कस्तो लाग्यो यहाँहरूको प्रतिक्रिया दिन मन छ भने दिनु होला, दिन मन छैन भने पनि दिनु होला, जसरी भने दिनु होला है।
राम्रोसँग।
ल thanks for watching, अर्को नेक्स्ट भिडियोमा भेट्छौँ। सबैजना अहिलेको लागि बाई बाई।